नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, वेस्ट इन्डिज विरुद्धको T20 सिरिजको लागि ट्रफी सार्वजनिक पनि भइसकेको छ र आज म्याच डे रहेको छ। म्याच डे भएको कारणले गर्दा बेस्ट विशेष नेपाली क्रिकेट टिमलाई दिन नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आजको भिडियोमा यस विषयमा पनि चर्चा रहनेछ। खराब लयमा रहेको वेस्ट इन्डिज विरुद्ध नेपालले श्रृङ्खला जित्न सक्ने लक्ष्य राखिएको छ। किन भन्दा केही आधारहरू रहेको छ। निरन्तर खराब लयमा किन पनि रहेको छ वेस्ट इन्डिज, यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु। नेपाल र वेस्ट इन्डिज विरुद्ध हुने T20 खेलको समय कति बजेबाट सुरु हुन्छ त्यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। त्यस्तै गरी आजको भिडियोमा चर्चा रहनेछ पिच कन्डिसनको बारेमा पनि जानकारी आएको छ। पिच कन्डिसन कस्तो छ, त्यहाँको पिच कन्डिसनमा पहिला ब्याटिङ गर्दा ठिक हुन्छ, बलिङ गर्दा ठिक हुन्छ, बलरहरूलाई कतिको मद्दत मिल्नेछ र त्यस्तै गरी ब्याटरहरूलाई कतिको मद्दत मिल्ने पिच रहेको छ, यो बारेमा पनि अपडेट आएको छ। यो बारेमा पनि मैले भिडियोमा अगाडि जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। खराब लयमा रहेको वेस्ट इन्डिज विरुद्ध नेपालको प्रदर्शन कस्तो रहला, नेपाली खेलाडीहरू चुनौती पेश गर्न तयार रहेको कोच स्टुअर्ट लले पनि बताएका छन्। उनको स्टेटमेन्ट, पछिल्लो समयको रणनीति र कप्तान रोहित कुमार पौडेलले पनि आफ्नो स्टेटमेन्ट दिएका छन्। यसको बारेमा पुरै अपडेट रहनेछ भिडियोमा के वेस्ट इन्डिज विरुद्ध नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्ला, आजको पहिलो म्याचमा चाहिँ कुन कुन खेलाडीहरूले स्थान पाउन सक्लान्, त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। र नेपाली टिमलाई विश्व विजेता वेस्ट इन्डिज विरुद्ध जित निकाल्नको लागि शुभकामना र best of luck team Nepal भनेर लेख्न पनि नबिर्सिनुहोला। र तपाईँको प्रेडिक्सन लेख्नुहोला के नेपालले आज जित हासिल गर्न सक्ला, सबैभन्दा धेरै रन कुन खेलाडीले बनाउन सक्लान् र सबैभन्दा धेरै विकेट कुन खेलाडीले लिन सक्लान्, त्यो बारेमा पनि कमेन्ट गर्न नबिर्सिनुहोला दर्शक महानुभावहरू। र च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि। दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट लले वेस्ट इन्डिजको सामना गर्न आफ्नो टिम तयार रहेको बताएका छन्। शुक्रबार प्रशिक्षकले नेपाली खेलाडीहरू वेस्ट इन्डिजको सामना गर्न तयार रहेको बताएका हुन्। नेपाली खेलाडीहरू चुनौती पेश गर्न तयार छन्। हाम्रो सबै खेल नेपालमा ज्यान गुमाएका शहीदहरूप्रति समर्पित रहनेछ। यहाँ हामीले माग गरे अनुसारको पर्याप्त सुविधा पाएका छौँ। युएईमा रहेको जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई उपस्थित हुनको लागि अनुरोध गर्दछु, उनले भनेका छन्। मैले नेपाली क्रिकेट समर्थकहरूबाट धेरै माया पाएको छु, प्रशिक्षकले भनेका छन्। नेपालले वेस्ट इन्डिजसँग युएईको शारजामा ऐतिहासिक T20 श्रृङ्खला खेल्ने तालिका छ। नेपालले यो खेल विश्वकप छनौटको तयारी स्वरूप खेल्न लागेको दर्शक महानुभावहरू। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूको सम्झनामा युनिटी कपको नाम दिएको यस प्रतियोगिताका सबै खेल युनाइटेड अरब इमिरेट्स युएईको शारजा क्रिकेट रंगशालामा हुनेछ। श्रृङ्खला अन्तर्गत नेपालले सेप्टेम्बर 27 मा पहिलो खेल खेल्नेछ, जसअनुसार आज बेलुका नेपालले खेल्नेछ। सेप्टेम्बर 29 मा दोस्रो खेल खेल्नेछ भने सेप्टेम्बर 30 मा तेस्रो तथा अन्तिम खेल खेल्नेछ। दर्शकवृन्द, वेस्ट इन्डिज विरुद्ध नेपालका कोच र कप्तानले छुट्टै खालको रणनीति बनाएको बुझिएको छ। त्यो रणनीति आजको खेलमा देखिनेछ। त्यस्तै गरी कप्तान रोहित कुमार पौडेलले पनि आफ्नो रणनीति अनुसार वेस्ट इन्डिजलाई हराउने दावी गरेका छन्। नेपाल क्रिकेट टोलीका कप्तान रोहित पौडेलले वेस्ट इन्डिज विरुद्ध राम्रोसँगै उत्कृष्ट खेल प्रदर्शन गर्ने बताएका छन्। शुक्रबार आयोजित प्री म्याच कन्फरेन्समा कुरा गर्दै रोहित कुमार पौडेलले यस्तो बताएका थिए। रोहित कुमार पौडेलले पछिल्लो समय नेपालको खेल राम्रो हुँदै आएको बताउँदै यस श्रृङ्खलामा पनि राम्रो प्रदर्शन गरेर जित निकाल्ने बताएका छन्। आफ्नो बेस्ट क्रिकेट खेल्यो भने जित्न सकिन्छ। टिममा सबैजना सकारात्मक हुनुहुन्छ र मनोबल पनि उच्च छ। हामी श्रृङ्खला जित्न सक्छौँ भन्ने छ, उनले भनेका छन्। रोहितले यो नेपालको घरेलु श्रृङ्खला भए पनि घरेलु मैदानमा नखेलेको हुँदा केही फरक अनुभव हुने बताएका छन्। हामी केही दिन यहाँ अभ्यास गरेर युज टु भइसकेका छौँ। यहाँको कन्डिसन अनुसार खेल्ने योजना बनाउने तयारीमा रहेका छौँ, उनले भनेका छन्। रोहितले यो श्रृङ्खलाले विश्व क्रिकेटमा राम्रो छाप छाड्न अवसर प्रदान गर्ने उल्लेख गरेका छन्। उनले वेस्ट इन्डिज क्रिकेटलाई पनि श्रृङ्खलामा खेल्ने यो अवसर दिएकोमा धन्यवाद समेत दिएका छन्। यस्तै वेस्ट इन्डिजका कप्तान अकिल हुसेनले पनि नेपालको ऐतिहासिक श्रृङ्खलाको हिस्सा हुन पाउँदा खुसी लागेको बताउँदै नेपालसँग खेल्नको लागि उत्साहित भएको बताएका छन्। हुसेनले टिममा युवा खेलाडीहरू धेरै भएको र सबैजना खेलका लागि तयार रहेको बताएका छन्। पेपरमा को कस्तो छ भन्ने कुराले त्यति फरक पर्दैन, जसले राम्रो खेल्छ उसले जित्छ, उनले भनेका छन्। नेपाल र वेस्ट इन्डिज विरुद्धको खेल तालिकाको बारेमा र समयको बारेमा पनि धेरैले सोधिरहनु भएको छ। यसको बारेमा पनि केही अपडेट लिइहालौँ। जसअनुसार नेपालको पहिलो खेल 27 सेप्टेम्बर आज अर्थात् असोज 11 गते बेलुका 8:15 बजेबाट खेल सुरु हुनेछ दर्शक महानुभावहरू। दोस्रो खेल 29 सेप्टेम्बर अर्थात् नेपाली मितिमा भन्नुपर्दा 13 असोज बेलुका 8:15 बजेबाट यो खेल पनि सुरु हुनेछ शारजा क्रिकेट मैदानमा। त्यस्तै तेस्रो खेल 30 सेप्टेम्बर अर्थात् 14 असोजमा हुनेछ। यो खेल पनि बेलुका 8:15 बजेबाट सुरु हुनेछ। दर्शकवृन्द, दुई पटकको विश्वविजेता वेस्ट इन्डिज पछिल्लो समय खराब लयमा छ। खराब लयबाट गुज्रिरहेको वेस्ट इन्डिजलाई नेपालले हराउन सक्छ भनेर धेरैले अड्कलबाजीहरू गरिरहेका छन्। यसमा नेपालले इतिहास पनि बनाउन सक्नेछ, त्यो पनि सुनौलो। आज सुनौलो इतिहास लेखिनेछ भन्नेमा कुनै दुई मत छैन। त्यसमा चाहिँ नेपाली खेलाडीहरूले दमदार प्रदर्शन गर्नुपर्ने हुन्छ। वेस्ट इन्डिज जस्तो बलियो टिमलाई हराउन सक्नुपर्ने हुन्छ। खेलसँगै श्रृङ्खला पनि जित्ने दाउमा नेपाल रहेको छ। दर्शक महानुभावहरू, आईसीसी T20 विश्वकप छनौटको अन्तिम तयारी स्वरूप नेपालले आजबाट वेस्ट इन्डिजसँग T20 श्रृङ्खला खेल्न लागेको छ। यसमा चाहिँ धेरैजना समर्थकहरू एक्साइटेड पनि छन्। नेपालको लागि यो तयारी श्रृङ्खला मात्र नभएर ऐतिहासिक श्रृङ्खला पनि हुनेछ। दर्शक महानुभावहरू, नेपालले आईसीसीको पूर्ण सदस्य राष्ट्रसँग द्विपक्षीय श्रृङ्खला खेल्न लागेको यो पहिलो पटक पनि रहेको छ। यसका अलावा नेपाललाई यस श्रृङ्खलामा अर्को इतिहास बनाउने अवसर पनि छ। नेपालले हालसम्म आईसीसीको पूर्ण सदस्यलाई T20Iमा हराउन सकेको छैन, यानि कि टेस्ट नेसन राष्ट्रलाई अहिलेसम्म पनि हराउन सकेको छैन। विभिन्न समूहगत टिमलाई त नेपालले हराएको छ, तर टेस्ट नेसन राष्ट्रलाई अहिले पनि कुनै पनि फर्म्याटमा हराउन सकेको छैन। दर्शक महानुभावहरू, यो अवसर नेपालको लागि छ कि यहाँनिर हराएर देखाउनु पर्ने हुन्छ, आईसीसीलाई पनि प्रमाण प्रुफ देखाउनु पर्ने हुन्छ। दुई पटकको विश्वविजेता वेस्ट इन्डिजले पछिल्लो समय खराब लयबाट गुज्रिरहेकोले यसैले पनि नेपाललाई यस इतिहास बनाउने सुनौलो अवसर हुनेछ। खेलसँगै श्रृङ्खला पनि जित्ने दाउमा नेपाल क्रिकेट टिम हुनेछ। अब वेस्ट इन्डिजको खराब लय किन पनि भन्नुहुन्छ भने मैले केही यहाँ संक्षिप्त रूपमा चर्चा गर्ने प्रयास गर्नेछु। पावर हिटिङले परिचित वेस्ट इन्डिजको टोली पछिल्लो समय खराब लयमा छ। सन् 2025मा 12वटा T20I खेलेको वेस्ट इन्डिजले दुईवटा मात्र खेल जितेको छ। दर्शक महानुभावहरू, यसैले पनि खराब लयबाट गुज्रिरहेको छ वेस्ट इन्डिजको टिम। पछिल्ला 8 खेलमा एउटा मात्र जित निकालेको छ। दर्शक महानुभावहरू, जुनमा भएको इङ्ल्यान्डको 3 खेलको T20I श्रृङ्खलामा सबै खेल हारेको वेस्ट इन्डिजले त्यसपछि आयरल्यान्डलाई हराउँदा अस्ट्रेलियासँग लगातार 5 खेल हारेको थियो। पाकिस्तानसँग 1 खेल जित्दा 2 खेलमा भने हार पेरेको थियो। त्यो कारणले गर्दा ठूला टिमहरूसँग उसले हारेको छ। यो हारको लय निरन्तर राखेको खण्डमा नेपालले पनि वेस्ट इन्डिजले जित्न सक्छ भन्ने हामी अटकल गर्न सक्छौं। अर्कोतर्फ वेस्ट इन्डिजले यस श्रृङ्खलामा बलिङ विभागलाई सुधार गर्ने लक्ष्यसहित केही नयाँ खेलाडीहरूलाई पनि मौका दिएकाले यस हारको श्रृङ्खला तोडेर लयमा फर्कन नयाँ खेलाडीहरूले पनि राम्रो प्रदर्शन गर्नै पर्ने हुन्छ, राम्रो प्रदर्शन देखाउनु नै पर्ने हुन्छ नेपाल विरुद्ध। त्यो कारणले गर्दा नयाँ खेलाडीहरू भएको यस टिममा चाहिँ नेपालका अनुभवी खेलाडीहरूले दबावमा राख्न सक्छन् र जित्न सक्छन् भन्ने एउटा आधार पनि रहेको छ। नेपालको प्रदर्शन कस्तो छ त? अब मिश्रित छ, खराब लयमा छ, नेपाली टिमले राम्रो प्रदर्शन गरेको छ के छ, यो बारेमा पनि केही जानकारी लिइहालौँ। यस श्रृङ्खलामा खेल्नु अघि नेपालको लय मिश्रित छ। नेपालले 2025मा 8वटा T20I खेल खेलेको छ, जहाँ 4 खेल जित्दा 2मा पराजित भएको छ भने 2 खेल नतिजाविहीन रहेको छ। भनेपछि नेपालको खेल त मिश्रित नै रहेछ, तर नेपालले साना साना टिमहरूसँग खेलेको छ भने आफ्नो समान टिमसँग पनि खेलेको छ र केहीमा जित हासिल पनि गरेको छ। अप्रिलमा हङकङमा भएको 4 सदस्यीय श्रृङ्खलामा नेपालले समूह चरणमा कतार र कुवेतलाई हराउँदा हङकङसँगको खेल वर्षाले रद्द भएको थियो। उक्त श्रृङ्खलाको फाइनलमा नेपालले कुवेतसँग 3 रनको हार बेहोरेको थियो। यस्तै त्यसपछि स्कटल्यान्डमा भएको श्रृङ्खलामा नेपालले 2 खेल जित्दा 1मा स्पष्ट हार बेहोरेको थियो भने 1 खेल बराबरी भएर 3 पटक सुपर ओभरमा पुग्दा पनि पराजित भएको थियो। यो खेल राम्रो नै थियो, समग्र रूपमा नेपालको जित नै हो भन्दा फरक नपर्ला। नेपालले यस श्रृङ्खलाका लागि सन्दीप जोरा र मोहम्मद आदिल आलमलाई टोलीमा पुनरागमन गराएको छ, जसले नेपालको मध्यक्रम बलियो बनाउने अपेक्षा गर्न सकिन्छ। अब पिच कन्डिसन कस्तो छ त भन्ने बारेमा पनि चर्चा गरिहालौँ आजको भिडियोमा। शारजा क्रिकेट रंगशालाको पिच कन्डिसन विशेषतः बलरहरूको लागि उपयुक्त मानिन्छ। पुल सर्ट र स्लङ खेल्ने ब्याटरहरूको लागि छोटो बाउन्ड्रीको मद्दत राम्रोसँग पुग्न सक्ने देखिने बताइएको छ। फ्लड लाइटमा खेल्दा सुरुवाती समयमा पेस बलरहरूलाई केही मद्दत पुगे पनि बीचका ओभरहरूमा स्पिनर हाबी हुन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, हाल भइरहेको एसिया कपमा 5 खेलहरू यस मैदानमा भएका छन्, जहाँ पहिले ब्याटिङ गर्ने टिमले सबै खेलहरू जितेका छन् भने सुरुवातमा केही रन तीव्र गतिमा बने पनि बलरहरूले पछि खेलमा नियन्त्रणमा लिन सक्ने देखिएको छ। पछिल्ला नतिजाहरू हेर्दा कप्तानले टस जितेर पहिले ब्याटिङ गरी राम्रो स्कोर खडा गर्न सके डिफेन्ड हुन सक्ने देखिएको छ। यद्यपि दोस्रो इनिङमा ड्यू पनि आउने हुँदा विपक्षीलाई कम स्कोरमा रोकेर चेज गर्ने बारेमा पनि कप्तानले सोच्न सक्ने बताइएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि नेपाल क्रिकेट टिमले वेस्ट इन्डिज विरुद्ध जित हासिल गर्न सक्ला, खराब लयमा रहेको वेस्ट इन्डिजलाई हराउन सक्ला या श्रृङ्खला नै आफ्नो नाममा पार्न सक्ला? यो बारेमा पनि तलको कमेन्ट बक्समा तपाईँको विचार लेखिदिनु होला, प्रेडिक्सन लेख्नु होला र best of luck team Nepal भनेर लेखिदिनु होला। इतिहास रच्न सफल रहोस्, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ। क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। भेट्नेछौँ नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भनी छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।